बिहान बिहानको रुटिन, खाजा बनाऊ, बच्चालाई देऊ। अब चाहिँ म ब्रेकफास्ट बनाइदिन्छु मेरो बच्चाको लागि। म यहाँ रोटी बनाउनुको लागि यस्तो गर्दैछु होइन, हेर्नु न यो अत्तालेको हेर्नु न, अत्तालेको हिँड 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 अत्तालेको, हिँड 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 हिँड, माथि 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 हौ, माथि चाहिँ अरू कुकुरहरू चाहिँ नआउँदा छि। Hi everyone, good morning सबैजनालाई, welcome back to my YouTube channel. यो हो मेरो फर्स्ट डे पिङ्कीको अपार्टमेन्टमा। अहिले चाहिँ म टेरेसमा आइरहेको छु किनभने बच्चालाई सुसु होइन, त्यसो टोइलेटहरू गराउनुको लागि, किनभने घरमा भित्र गराउँदाखेरि जस्तो गनाउँछ अनि फेरि आदत हुन्छ भनेर चाहिँ म माथि ल्याउँछु नि त। म यही नै सोचिरहेको छु कि अरू डग्सहरू चाहिँ नहोस्, नभए चाहिँ मेरो ब्यान्ड बज्छ, किनभने मलाई अहिले पनि मैले उयो गर्नु सकेको छुइनँ नि त, मतलब ह्यान्डलहरू गर्नु सक्दिनँ नि त, किनभने मेरो फर्स्ट त हो नि होइन, त्यही भएर चाहिँ मलाई हल्का डर लाग्छ क्या यति ग्रुपहरूको छेउमा चाहिँ। अन्त खोइ हेर्नु न, आम्मामा यहाँ त ठुलो उयो भएर होला नि, टेरेस भएर होला नि, आमाम कम्ता खेल्दैन, कस्तो चालो छ भने मान्छेहरू आयो छेउमा आयो भने चाहिँ भुक्छ कि। अन्त अब मान्छेहरूलाई अब भुकेपछि त अब मान्छेहरू पनि डराउँछ कि भरे के गर्छ भन्नुहोस् त, खुर्र कुदेर म भएकोमा आउँछ लुक्नुको लागि, यस्तो त छ चालो। अहिले चाहिँ खेलिरहेको छ। अब यसले एकछिन पोटीहरू गरेपछि चाहिँ निचे जान्छु अनि आज हेर्छु कि नानाले मेरो खातिरदारी कति गर्ने रहेछ भनेर। अस्ति एक दिन आउँदा त बाफ्रे, यो पनि खिलाएको छ, त्यो पनि गर्दैछ, यो पनि गर्दैछ। आज हेरौँ न ल, फर्स्ट टाइमको मात्रै त्यो रहेछ कि अब मेजमानहरू अझै धेरै हुन्छ भनेर तपाईँहरूलाई म देखाउँदै गर्छु। अब चाहिँ मेरो डे स्टार्ट भयो। छिटो छिटो पोटी गरेर निचे जाउँ भनेको, हेर्नु न पोटी गर्नु नि 1 घन्टा लगाउनु आँटिसक्यो। फेरि घाम छ, म त शीतलमा बस्छु नि त, यही नै डुलिराखोस् के। यतिभरिमा मात्रै म घुमाउँछु क्या, उता उता लाँदिनँ, उता उता घाम पनि छ, प्लस फेरि उता उता फेरि डग्सहरू छ भने भनेर मलाई डर लाग्छ कि, त्यही भएर जति घुम्छ यतै घुमिरहेको छ। सो मैले यहाँ चमत्कार देखिरहेको छु, चमत्कार पिङ्कीको घरमा चमत्कार। आमा यो जिन्दगीमा धुप नबाल्ने मान्छे के आफ्नो घरमा धुप बाल्नु मन लाग्दो रहेछ त। अन्त ऊ क्लोजेटसम्म पुऱ्यायो नि त धुप हो।
सब जग्गा पोजिटिभ आउनुपर्छ, भगवान्लाई सम्झना सब जग्गा कुना कुनामा पनि पोजिटिभ।
बाफ्रे,
यहाँ हेर कुना कुना,
गुड गुड होइन, I am proud of you,
सब कुना कुना, all positive energy in the house.
good, yes. आमामा यता पनि
सब कुना
ल, मेरो खाटतिर पनि पो गरिदिँदैछ त।
सब जग्गा पोजिटिभ, सब जग्गा।
मैले ह्यान्ड वास पनि गरेँ। अब बनाउँछु कफी मेरो र नानाको लागि। यस्तो गरेर राख्नुपर्छ है। ल खाइस् त, अघि खाजा खाएर गएको होइन पोटी गर्नु, पोटी पनि गरेन, लास्टमा लिएर आउनु पऱ्यो मैले हो। अब म कफी पिन्छु, त्यहाँपछि मात्रै मेरो सबै बेडरुमहरू मिलाउनु थाल्छु। के अझ एउटा कप हो, कप हेर्नु र कप कत्रो छ नानाको कप, आमामा यो डल्लै पिउनुहुन्छ। मेरो लागि अर्को कप निकाल्नु पऱ्यो। आमाम सबैमा कप यत्रो यत्रो रहेछ। म चाहिँ यसमा साइज त सेमै हो, बस यसको मुख ठुलो छ, यसको सानो छ मात्रै हो। नानाकोमा कफी पनि हेर्नु न फ्लेभरको छ है। मलाई तर नि उयो मनपर्छ क्या, नेस्क्याफे नै मनपर्छ क्या, यस्तो मन पर्दैन। ओ पिङ्की, तेरो पास त यो कफीहरू फ्लेभर फ्लेभरको रहेछ त, कुन चाहिँ वाला सबसे बेस्ट हुन्छ यो भरिमा?
ल ल बुच्ची मेरो बच्चा, मेरो माया, मेरो माया, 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 नगर्दा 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 माया, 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 माया गर्छु, माया, अच्छा माया गर्छु, माया गर्छु, माया गर्छु, माया पछि माया गर्छु नि त।
यो अहिले म धुला हान्छु नि अहिले। किन यो थेत्तर भएको, किन यो
यस्तो गऱ्यो भने कसरी गर्नु? अब त नि मैले नि बुट हो, बुट, ज्याकेट, लङ प्यान्ट, माया
सक्स लगाइस् कि लगाइनस्? किन जादु गरेर लगा सक्स?
माया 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 यसो जा जा जा,
यसको पुरा एनर्जी आइरहेछ अहिले खेलेर आएर।
म सक्स होला, सक्स होला।
अँ सक्स लगाएर आइज। किन यस्तो भएको नि बच्चा? ए मुड अनुसारको होला नि त, कुन चाहिँ फ्लेभरको खानुपर्ने। हाँ त्यही त भनेको मुड अनुसार। तँलाई कुन चाहिँ मुड छ आज? ओ my God, यो रहेछ आज नानाको मुड। यो वाला त मैले पिनै राखिरहेको थिएँ, म यो वाला पिउँदिनँ आज। म क्यारामेल।
क्यारामेल छ, अप्सन ज्यादा भयो भने यस्तो हुन्छ, सोच्नु परिहाल्यो कि। अनि हेजलनट पिउँछु ल, कस्तो हुँदो रहेछ। यो वाला त भेनिलावाला त ट्राई गरिसकेको मैले। कफी रेडी छ मेरो, यो चाहिँ सानोवाला। पिङ्कीको त कप पनि खतरनाक, जस्तो मान्छे त्यत्रो। यो त खासमा नि उयो पिउने कप हो नि हो, सुपहरू।
जे भन्छ कफी पनि पिन्छ।
यत्रोमा चाहिँ कफी कसले पिउँछ त हौ? आम्मामामा।
बुच्ची तँलाई नि अहिले म नि तँलाई नि होइन, म फ्यान खोलेको पनि लाग्छ नि त, मतलब एकदम एयर सर्कुलेसन भएको जस्तो लाग्छ।
गरम भयो।
तँलाई नि अहिले म पर्खिन्, तँलाई अहिले म तँलाई पर्खी, तँलाई के भयो? रोटी किन खाएको? रोटी किन खाएको?
रोटी खेलोस् भनेर दिएको कि हेर्नु न।
Okay, so good morning guys. So म चाहिँ अलिकति ढिलै उठ्छु नि त,
ढिलो भन्दा पनि छिटै उठ्छ कि, तर यो फोनहरू चलाइरहेको छ होला नि त भित्र नि, फेरि सुत्छ नि त।
अनि फेरि सुत्छु होइन।
अब यो गरेर फेरि सुत्छस्?
होइन, अब फाइनल उठेको होइन। अनि यो चाहिँ हाम्रो इडलीको लागि त्यो उयो ब्याटर उयो रेडी गरेको, because म उठेर पनि ब्याटरहरू रेडी गरेँ। अनि देख्नुहोस् त्यो बक्सहरू बाहिर फ्याँकेँ हो, वासिङ मसिनमा लुगाहरू धुलाउनु गरेँ, अन्त त्यो भाँडाहरू भित्र हालेँ।
ए म छतमा थिएँ नि त नि,
सो यो ओके, सो यो ब्याटर चाहिँ किन पहिला रेडी गर्नुपर्छ भने for idli you need to make it ready at least 1 घन्टा अगाडि नै। यसमा चाहिँ मैले सबै त्यो उयोहरू हालिरहेको छु, सुजी, दही, मेरो ड्राई फ्रुटहरू मिक्स गरेर। सो यसलाई चाहिँ मजाले 1 घन्टा जस्तो राख्यो भने चाहिँ अझै मजाले त्यो फुल्लिन्छ।
फ्लफी हुन्छ।
सब फुल्लिन्छ क्या। यसलाई अलिकति उयो त्यो पास उठ्नुपर्छ क्या।
आज बच्चाले पनि खाँदा हुन्छ होला, किनभने सुजी ड्राई फ्रुट्सहरू त रहेछ नि है।
हुन्छ हुन्छ। केही छैन, नो नमक, नो चिनी, नो मतलब केही छैन मसला तसला। यहाँ छ।
लु सुरु भयो। ए अच्छा, यसरी तेल लगाउँदैछ।
यसलाई नभए त कस्तो हातले उयो गर्नु पर्थ्यो नि त नि, यस्तो क्या हातले छुनु पर्दैन, कस्तो उयो हुन्छ अब होइन। यति तेलले नै सबैतिर लागिहाल्छ होइन। ए सो this is यहाँ ए सब ए बस अलिकति टोटा नटाल्नुहोस् भनेर क्या, बस हो।
ए अँ त सजिलो के।
अब यसलाई ए भयो अब ए हो ए भइहाल्यो।
पानी त उम्लिसक्यो नि त, अब त्यहाँ पनि भयो।
ए एउटा यहाँ राख्ने हो, यसरी राख्छ हो। अन्त अब यसलाई टक्क यहाँ चोप्यो, अन्त यसको यहाँ टक्क ब्याटर हाल्नुपर्छ। ए this is the batter हो, this is the batter. फेरि आएको
ब्याटरमा फेरि ट्याटर आइरहेछ है,
बेसी हाल्नु पर्दैन किनभने यो फुल्लिन्छ, फुल्लिन्छ नि त, त्यही भएर कम्ती कम्ती हाल्नुपर्छ।
फुल्लिन्छ। अझ पिङ्कीको हातको इडली पनि खायो, मलाई इडली फेरि धेरै मनपर्छ है, त्यो चटनीसँग क्या हो है,
मैले पडोसी दिदीलाई पनि ट्राई गराएको थिएँ नि त, कोकोनट चटनी बनाउँछु छ सब,
कोकोनट चटनी। वाह कोकोनट छ, आमामामा के चाहिँ छैन मेरो नानाकोमा, सबै छ।
एभ्रिथिङ is available, everything हो। अब यहाँनिर
हाल्दै सबै किन भन्दा त्यो किन वेस्ट गर्नु होइन, बरु सबै एकै खेपमा पाकोस्।
वेस्ट कहाँ हुन्छ, हुँदैन होइन, यो उयो हुन्छ नि त, फुल्लिन्छ नि त। चेक गर त।
को आयो फेरि? यता आइज, यता आइज, कुछ नहीं करेगा वो दीजिए। आमा आइज बच्चा, आइज आइज। पेमेन्ट हो गया? हो गया अरे। मे मान्छे गइसकेपछि चाहिँ भुक्छस्, मान्छे हुँदा चाहिँ भुक्दैन, मान्छे गइसकेर पो नि। ऊ यसले भुकेपछि डल्लै मतलब कति चाहिँ रहेछ।
आवाज त ए एकपल्ट भुक्यो सबैजना गर्दैछ यहाँनिर।
अब सबै हालिदिस् न न,
भयो होइन, अलिकति बाँकी त्यो बादमा हाल्नुपर्छ नि, यो त जहिले पनि बनाएर खाँदा हुन्छ नि, त्यसरी राख्यो भने हुँदैन सामानमा।
त्यो यिनी त्यसले स्पेस मात्रै खान्छ नि त।
किन भन्दा because I don't have that proper इडलीवाला क्या, त्यो इडलीवाला त्यो स्टिमर भएकोमा चाहिँ एउटामै 8 to 10 piece अट्छ क्या, त्यस्तो मजाको हुन्छ नि त।
अँ सबै अट्यो अहिले, अघि तैँले कतिवटा पनि गरेको थिइस्, भइहाल्छ त्यो त।
बट सबै अट्यो, यति बाँचेको छ है, यति मात्रै छ, म दुइटाहरूको लागि ठिकै हुन्छ क्या। किनभने अब म त अब I don't eat every day नि त, सो मेरो लागि त यसरी बनिहाल्छ। So we have to check the time, टक्क 10 मिनट, 10:24 होइन, 10:24, 12 13 10 12 मिनट राख्नुपर्छ।
अँ ठिकै छ। अँ
10:24, 10:34, 10:35तिर चेक गर्नुपर्छ अहिले।
बास भइहाल्छ। नानाले मलाई गिफ्ट ल्याइदियो कि क्या हो?
यहाँ मेरो ओछ्यानको लागि उयोहरू लिएको, बेडसिटहरू किनेको, के भन्छ।
के बेडसिट कि के हो? अच्छा
And also I only like solid colour हो नि त
तैँले त अब किन्नु पर्दैन भन्दै थिइस् त, अन्त किनेछस् त फेरि।
है।
यो चाहिन्छ पोटी सफा गर्नु
जान्छु बेटा, नगर न यस्तो, नगर, लाइट अन गर्न यसको वार्म लाइट। के गर्नु अत्तालिएको, कस्तो अत्तालिन्छ हौ आम्मा।
बच्चा।
व्हाइट कलर हो यो चाहिँ, व्हाइट कलर, व्हाइट कलर, अन्त यो बेज कलर हो, व्हाइट बेज, अन्त यो चाहिँ एउटा आइभरी कलर हो क्या।
Because I only like त्यो सलिड कलर हो नि त।
कि कटन हो।
अब कटन हो, अल कटन। नगर्न बेटा, नगर्न।
ल मैले त सोचेँ गिफ्ट ल्याइदिएँ कि क्या हो भनेको नि एकछिन त।
कलरहरू आमा गिफ्ट चाहिँ ब्ल्याक फ्राइडे सेलमा गिफ्ट दिन्छु है म तपाईँलाई, कस्तो रिस उठ्छ।
वाह, म जत्रो छ।
रेडी छु मैले त,
हुँदैछ। ओइ के हो यो मटको देखाउनु त मैले यस्तो गर्नु खुट्टै उचाल्नु पर्ने रहेछ त। किन कलर अर्कै देख्दैछ त, के हो?
किन ड्राई फ्रुट छ नि त यसमा, उसको सिड्स छ नि त, सिड्स।
अच्छा त्यही भएर डिफ्रेन्ट कलर, नभए त सेतो हुन्छ नि त नि।
ला
हेर त, अनि आफू गर्छ अन्त बच्चालाई लगाउन आँटेको थियो, कस्तो छ चालु।
यो छ नि, यो चाहिँ मैले उयो ड्राई फ्रुट उयो छ नि, पम्किन सिडले गर्दा जस्तो भएको, बुझिस्?
अचार पनि बनाइसकेको छ नानाले।
पम्किन सिडले गर्दा क्या, नभए चाहिँ त्यो व्हाइट मात्रैको लागि त केही गर्नु पर्दैन नि।
कलर अर्कै दिएछ नि त नि।
सुजीमा दही हाल्यो, अन्त त्यसलाई फिटेर इनो हालेर फिटेर हाल्यो, व्हाइट हुन्छ।
अच्छा सजिलै रहेछ है बनाउनु होइन, मतलब त्यस्तो मतलब
यो चाहिँ मेरो सजिलो छ, सिक्नुपर्छ क्या। ओइ हट्ट कान्छ
सिक्नुपर्छ अरे। ए यो कसरी त्यो चाहिँ हेर्छु नि त गाइस, यसले सिक्नुपर्छ भनेर खोइ त।
हेर्नुहोस्, ए ठुलो सानो भयो, ठुलो भयो लिनु पर्छ।
ओ वाउ, ओ वाउ, ए तेल लगायो भने चाहिँ टालिँदैन नि त नि। हाम्रो बच्चाको लागि यहाँ लिभर उम्लिँदैछ। के हो त्यो चाहिँ?
हेर्नुहोस्,
तँलाई चाहिँ नदिएको जस्तो गर्छ दुई त्यो
यो चाहिँ के भन्छ, यो चाहिँ अब तेरो लग्जरीवाला भर्जन हो नि त।
आफूले बनाउनु बित्तिकै लग्जरीवाला भोजन सर। वा रेडी। बच्चा अघि यसलाई दिनु हुँदैन अहिले,
होइन अहिले नदिनु न भइहाल्यो।
अपचमा अपच हुन्छ अब। चटनी कोकोनट हालिस्?
खाना हो, खा खा त आम्मामा, तँलाई पनि, तँ पनि गुचीभन्दा कम छैनस् नि।
वा हेर्नुहोस्, गरम गरम।
तँ पनि मेरो पहिलाको गुची नै हो नि।
किन गुलेन न?
चटनीमा अलिकति हाल्यो स्पाइसी छ नि त, त्यही भएर गुलियो भने अलिकति।
किन हालेको चिनी हालिस्?
अलिक हल्का हौ, त्यो स्पाइसी छ नि त पुरा।
ए स्पाइसी दामी थियो,
ए अब स्पाइसी चटनी अब अलिक खाँदा
चिनी हालिहालेछ।
बेटा त छ
गुलेन चिनीको त सदा।
होइन, किनभने अब स्पाइसी छ नि त, त्यही भएर चाहिँ मैले अलिकति डिफ्रेन्ट बनाएको। तर
दामी दामी भएको छ क्या।
तँलाई स्पाइस चाहिएको थियो ल।
नेक्स्ट टाइम चिनी नहाल्न, चिनी नै आयो नि मुखमा,
उसो नि त स्पाइसी छ नि, स्पाइसी र चिनी चाहिँ ब्यालेन्स हुन्छ भनेर क्या।
भक्कु नागा चिनी खाएर चाहिँ। हेर्नु है, वाह नानाले एकदम टेस्टी टेस्टी बनाउनु थालेछ।
कस्तो छ फ्लफी फ्लफी क्या। आमाले मन पराउँछ?
आमा कस्तो मन पराउँछ यस्तो,
आमाले हेर्दै होला भिडियो कि, म देखाइन्छु सेप आमालाई। ल यस्तो खानु पाउँछ है आमा। भम्
यस्तो खानु पाउँछ। म त दामी। तपाईँहरूलाई म यो खाइसकेर भेट्छु।
यो मात्रै मैले मोलेको क्या, this one, यो वाला
अनि यसले चाहिँ मलाई भनेको थियो होइन, मैले यो भनेको थिएँ नि त कि पिङ्कीले यो अर्डर गरिदिएको छ अरे भनेर। अहिले मैले सोधेको नि त यसलाई कि ओइ अर्डर गरिदिस्, तैँले आमाको लागि अर्डर गरिदिएको छु भन्दै थियो।
आमाको लागि न हौ
अहिले के अरे फेरि
गरेको थिएँ कि, तर मैले क्यान्सल गरेँ किनभने आमा मेरो घरमा आउँछ अन्त अहिले अर्डर।
मेरो लागि भ्यासलिन अर्डर गरिदिनुहोस्।
अब यसको लागि भ्यासलिन हो, साबुन हो,
होइन म 1.5 साल नहुँदा तँलाई उयो भएन, तैँले एउटा नाति भ्यासलिनको लागि तैँले यस्तो भनिस्, यस्तो डायलग दिस् मलाई हल्का।
किन 1.5 साल चाहिँ के भन्न त होइन
अनि 1.5 साल म तेरोसँग थिइनँ, तैँले मलाई मिस गरिस् कि गरिनस्? अब एउटा हुन्छ नि दिदी बहिनीको कुरा भनिदिइहाल्न, अब तैँले अब झुट नबोली भन् होइन बहिनीको।
आमा अब होइन हौ, त्यो 1.5 सालसम्म तँलाई मैले कति फोन गरेँ, तँले मलाई कति मेरो फोन इग्नोर गरिस् त्यो पनि भन्न पहिला।
आमा उसके बाद 1.5 साल त्यो इग्नोर गर्नुभन्दा अगाडि तैँले मसँग के काण्ड गरेको थिइस् त्यो सुनाइदिएन। 1.5 साल मैले यसको फोन उठाइनँ, यसले यो भने होइन, तर 1.5 सालभन्दा अगाडि यसले मसँग कत्रो ठुलो काण्ड गरेर चाहिँ यसले मसँग रिस्ता तोडेर गयो, त्यो त भन्नु कि नभन्नु भन्न।
हो सर नभने छोड्दै अहिले नभए त्यसलाई सिक्रेट राख्नुपर्छ।
देख्यो जब अपने में आए त यस्तो भन्दै भन्दै मेरो नानाले भाँडा पनि मोल्नु नि हौ।
पात दिन्छु है म, बेसी नगर नि त, बेसी नै उयो टाउकोमा नचढ्नु नि फेरि क्या।
सुन्न, 1.5 सालसम्म म थिइनँ होइन, अनि कस्तो लाग्यो तँलाई अब अहिले 1.5 साल बाद मलाई भेट्दा एउटा हुन्छ नि?
अँ होइन, 1.5 साल नभेट्दाखेरि मलाई यस्तो दुःख पुरा लागेको थियो होइन। अब मेरो बहिनी काँस भएको भए यहाँ फ्रिजको खानाहरू कस्तो मजाले खान्थ्यो होला होइन, कस्तो मजाले खान्थ्यो होला। त्यो गेस्ट के भन्छ त्यो अब गेस्ट रुम होइन अब मैले त अब भिडियोमा मैले गेस्ट रुम भन्थेँ नि त, तर एक्चुली तर त्यो एक्चुली त्यो त मेरो that belongs to my sister होइन।
कुन चाहिँ त्यो रुमलाई? यस, त्यो चाहिँ मेरो लागि थियो है खासमा चाहिँ।
त्यो थियो होइन, यो चाहिँ प्रियङ्काको रुम हो खासमा चाहिँ क्या होइन, त्यो चाहिँ प्रियङ्काको रुम हो नि त्यो होइन। किन भन्दा मेरो घरमा अब त्यस्तो कोही अब त्यति साह्रो गेस्ट पनि आउने होइन, because anyways अब म तपाईँलाई याद छ, you have seen me from so long होइन। अब मेरोमा भेरी भेरी सेलेक्टिभ फ्रेन्ड्सहरू छ नि त। एन्ड टकिङ अबाउट फ्रेन्ड्स, तपाईँहरूले सोच्नु पनि होला कि अब पहिला कतिजना साथीहरू अहिले भिडियोमा छैन भनेर।
छैन भनेर
सी अब you don't know क्या, you don't know the त्यो हुन्छ नि अब the whole thing क्या, सबै कुरा तपाईँहरू देख्दैन, किनभने अब हामीले पनि तपाईँहरूलाई सबै कुरो देखाउँदैन नि त।
देखाउँदैन नि त।
सो सबैको कारणको पनि एक एकवटा रिजन छ क्या, तर it's just that हामी सबै कुरा चाहिँ देखाउनु चाहँदैन। सो सबैजना आफ्नो आफ्नो लाइफमा बिजी छ होइन, त्यही म चाहिँ त्यही भन्छु, म चाहिँ त्यही भन्छु होइन।
एक टाइम आएपछि अब सबैजना आफ्नो आफ्नो लाइफमा बिजी त हुन्छ।
अनि त्यहाँदेखिको चाहिँ
जस्तो 1.5 साल अगाडि पहिला नाना बिजी थियो आफ्नो लाइफमा।
नाना बिजी थियो, अहिले आएको छ होइन। तर मैले तँलाई मिस चाहिँ पुरा गरेकै हो होइन। I think त्यो गायब हुँदाखेरि नै मेरो लागि प्रफिट हो क्या हो।
अनि गायब नहुनु त।
मेरो ग्लास झोर चाहिँ अन्त त्यही भएर मेरो आज मेरो र मेरो बहिनी बेलुका चाहिँ आज हामी हुन्छ उयो हट चक्लेट हो।
यस, हट चक्लेट लिनु आँटेको हामी।
अन्त यसमा चाहिँ म भोलि बिहान मेरो बहिनीको लागि त्यो बनाउँछु कोल्ड कफी
मेरो बहिनी भन्दा त आमा कस्तो 1.5 साल नसुनेर त
होइन। तँ भन्, तैँले मलाई मिस गरिस् त्यो भन्न होइन, तैँले मलाई के मिस गरिस्?
एक गरेँ नि मैले मिस, मैले मिस गरेँ नि, अब साथमा भएको भए कस्तो हुन्थ्यो भनेर। तँलाई याद छ अब मै त हो त उयो अब याद गर्ने सुद्धुला खाएर पनि बस्ने मान्छे मै हो त।
बात त सही हो।
मलाई लाग्थ्यो कि ओहो यो पनि यहीँ भएको भए राम्रो हुन्थ्यो, अब दसैँ दिवालीमा पनि भएको भए राम्रो लाग्थ्यो भनेर त हुन्छ नि एउटा, हुँदैन त।
दसैँमा मेरो भिडियो हेरेन जस्तो मैले इन्जोय गरेको, सेलरोटी बनाएको।
दसैँ यसको फेरि दसैँमा यसले गर्छ कमेन्ट मेरो लागि आउँछ, यसले आफ्नो हातले टिका लगाउँछ, मान्छेले फेरि मलाई पो प्रियङ्का तिमी यस्तो, प्रियङ्का तिमी उस्तो, त्यस्तो के होइन हौ।
अनि त्यस्तो के होइन यार, हामी सबै ठिकै छ।
हामीहरू सब यस्तै हो, मतलब रुड पनि होइन, सुट पनि होइन हामी।
दिदी बहिनी अब यही हो, फ्यामिली दिदी बहिनी रिलेसन यही हो होइन, टाइम यही हो।
जस्तो अब अहिले फिलहालमा मेरो टाइम छ भाँडा मोल्ने, गाइस, भाँडा मोल्छु, सबैलाई भेट्छु।
I'll see you guys in some time ल। यसले मलाई बर्बाद गरिसके यहाँ गुचा गुचीले। लो।
आम्मामा, बच्चा, मेरो बच्चालाई कसले भन्दैछ नि? ल हामी चाहिँ मैला फ्याँक्नु गएको। आमामामा, यसको पोटी कम त बनाइरहेको छ यहाँ। है नसुङ, आफूले हग्दै आफै सुन्दै आइपुग्यो। अहिले कस्तो निस्किन्छ, छिटो निस्किन्छ हेर्नु। तपाईँहरूलाई म नि गुची देखाउँछु ल, हेर्नुहोस् न सुतेको यहाँ। Oh my God. अलिकति हल्लियो भने पनि थाहा पाउँछ क्याले हो। कस्तो मजाले सुतिरहेको छ। हेर्नु न कति सुत्छ। यो चाहिँ दोरी खेलेको थियो कि हेर्नु, दोरी सँगसँगै। अहिले मेरो गुची। सो मेरो पनि सुत्ने टाइम भयो। So thank you so much for watching. Like, comment and subscribe अनि धेरै धेरै माया दिनुहोस्। बाई एभ्री वान। बेसी जोडले बोल्यो भने अहिले गुची उड्छ, त्यही भएर म बिस्तारै नै बोल्छु क्या।